सचिव, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन मकवानपुर जिल्ला कमिटिद्वारा आयोजना गरिएको यो संविधान र लोकतन्त्रको रक्षार्थ स्थानीय तहको निर्वाचन समयमै गर्न भन्ने दबाब स्वरूप यो सडक बहस कार्यक्रमका सभाध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा आउनुहुने सम्पूर्ण कानुन व्यवसायी अधिवक्ता मित्रहरू, विभिन्न निकायका साथीहरू, अनेरास्ववियुका नेता भाइ बहिनीहरू सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हामी अनेरास्ववियुले यो मुलुकको लोकतन्त्रको स्थानीय तहमै प्रतिनिधित्व गर्ने स्थानीय सरकारको निर्वाचनको अवधि सकिरहेको अवस्थामा यो गठबन्धन सरकारले स्थानीय निर्वाचनलाई पर धकेल्ने जुन प्रयत्नहरू भइरहेको छ, यसले आम नागरिकलाई, मुलुकवासीहरूलाई एउटा चिन्ताको विषय बनाइरहेको परिप्रेक्ष्यमा एउटा सचेत, जागरुक र मुलुकप्रति, संविधानप्रति र जनताको अधिकारप्रति सचेत भएर आफ्नो क्षेत्रबाट पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने भावनाबाट प्रेरित भएर आम विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै अनेरास्ववियुले देशव्यापी रूपमा आज बहस सञ्चालन गरिरहेको छ कि स्थानीय तहको निर्वाचन संविधानमै प्रष्टसँग उल्लेख गरिएको 5 वर्षको कार्यकाल भनेर जे व्यवस्था गरिएको छ, 5 वर्षको एक दिन पछाडि त्यो स्थानीय सरकारको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू रेडी भएर बस्नुपर्ने अवस्था हुन्छ भन्ने मर्म हामीले बोकिरहेको छ। यो संविधानले बोकेको कुरा हो र यो लोकतन्त्रको पनि मर्म हो। त्यसो भएको हुनाले यो 5 वर्षको ठ्याक्कै समय सकिएको पछाडि भोलिपल्ट अर्को सरकार त्यो कुर्सीमा बसेर जनताको दैनिक समस्याहरू हल गर्नको निम्ति अर्को प्रतिनिधि तयार भएर बस्नुपर्ने अवस्था छ। यसको अर्थ के हो भने 5 वर्ष सकिसके पछाडि अनि समय हेरेर, मिति हेरेर चुनाव गर्ने, चुनाव गरिसके पछाडि निर्वाचित हुने, अनि त्यसपछि शपथ ग्रहण गर्ने, अनि त्यस पछाडि गएर कुर्सीमा बसेर अनि काम गर्ने भन्ने खालको धारणा होइन। त्यस कारणले गर्दाखेरि सक्नुभन्दा अगाडि नै जनप्रतिनिधि तयार भएर बस्ने कुरा हाम्रो संविधानले लेखेको कुराको मर्मलाई हामीले बुझ्नुपर्छ भन्ने कुरो हाम्रो बुझाइ हो। संविधान लेख्दाखेरि संविधान बनाउने व्यक्तिहरूको पनि त्यो धारणा थियो। तर यो सत्ता चलाइरहँदाखेरि सत्तासीन शक्तिहरू, खास गरी जनताप्रति उत्तरदायी नहुने सरकार, लोकतन्त्रप्रति उत्तरदायी नहुने सरकारहरू के सोच्छन् भने सबै अधिकारहरू मेरो मातहत रहन्छ, संविधानमा लेखिएको भए पनि म प्रति तजबिजी अधिकार हुन्छ भन्ने खालको बुझाइरहन्छ। कतिपय कुरामा हुन्छ, संविधानले त तजबिजी अधिकार दिएको हुन्छ, तर निर्वाचन जसको लोकतन्त्रको चाहिँ एउटा जुन मूल मर्म हो, निर्वाचन गर्ने विषयमा तजबिजी अधिकार रहँदैन। निश्चित रूपमा अमेरिकामा लगायत कतिपय मुलुकहरूमा, लोकतान्त्रिक मुलुकहरूमा निर्वाचनको मिति पहिल्यै घोषणा भइसकेको हुन्छ। सही मितिमा निकै लामो समयदेखि निर्वाचन भइरहेको अवस्था छ। हाम्रो मुलुकमा चाहिँ त्यस्तो अवस्था छैन। वास्तवमा गर्नुपर्छ। कहिलेकाहीँ आर्थिक सङ्कट भइरहेको अवस्था हुनसक्छ, कहिलेकाहीँ राजनीतिक सङ्कट भइरहेको हुन्छ, कहिलेकाहीँ ठुलो प्राकृतिक प्रकोपहरू आइरहेको हुन्छ। त्यस्तो बेलामा चुनाव गर्नको लागि समस्या पर्ला। त्यसो भएको कारणले गर्दा मिति घोषणा निश्चित निर्धारण नगरेको होला। तर निर्वाचन गर्ने कुरा विषयमा यो लोकतन्त्रमा कुनै पनि दल पछाडि पर्ने, भाग्ने, त्यसबाट पन्छिने कुरा सुहाउने विषय थिएन, होइन। तर अहिलेको यो गठबन्धन सरकार, परमादेशी सरकार, यो जनताको मूल जनताको अधिकारलाई स्थापित गर्ने भन्दाखेरि पनि आफ्नो राजनैतिक वर्चस्व कसरी कायम गर्ने, भोलिको निर्वाचनबाट म निर्वाचित हुन्छ कि हुँदैन, मेरो दल ठुलो हुन्छ कि हुँदैन भन्ने तर्फबाट विचारबाट प्रेरित भइरहेको कारणले गर्दाखेरि अहिले संविधानमै प्रष्टसँग भएको व्यवस्थाबाट पनि टाढा भागिरहेर अब नेकपा वास्तवमा भन्दाखेरि म नेकपा एमालेको कार्यकर्ता भएको हैसियतले हाम्रो बुझाइ के छ भने नेकपा एमालेप्रति देशव्यापी रूपमा जनताको जुन जनलहर सिर्जना भइरहेको छ हैन, आशा र अपेक्षा मुलुकको विकासको निम्ति नेकपा एमालेप्रति दिनानुदिन बढ्दै गइरहेको छ। त्यसबाट आतंकित भएर, त्यसबाट त्रसित भएर चुनावबाट भाग्न खोजिरहेको छ यो सत्तासीन गठबन्धन सरकारहरू। आज सम्पूर्ण दलहरू, यो पाँच दलहरू, प्रचण्ड र माधव नेपाल र बाबुराम र शेरबहादुरहरू अहिले नेकपा एमाले भन्ने साथै थरथर्दै कामिरहेको अवस्था छ। सपनामा पनि उनीहरूले सताउने अवस्था बनिरहेको छ। विपनामा त उनीहरू बरबराउँदै गइरहेको छ कि अब निर्वाचन भयो भने हाम्रो पत्ता साफ हुन्छ, अब निर्वाचन गर्नु हुँदैन, कुनै पनि बहानामा यो निर्वाचन टार्न कोसिस गरिरहेको छ। र त्यो बहानाबाजीलाई एउटा अध्यादेशबाट भए पनि यो संविधानलाई संशोधन गरेर भए पनि निर्वाचन टार्न पाए हुन्थ्यो भन्ने कोसिस गरिरहेको छ। र जसरी 59 सालमा भएको त्यहाँ तत्कालीन स्थानीय जनप्रतिनिधिहरूको पदावधि सकिँदाखेरि स्थानीय निर्वाचन गर्नुपर्छ, देशमा द्वन्द्व थियो, निश्चित रूपमा द्वन्द्व थियो, द्वन्द्वको समयमा निर्वाचन नहुन सक्ला, तर निर्वाचन नभए पनि पछाडि सार्नु भए पनि, सार्ने अवस्था भए पनि त्यो जनप्रतिनिधिको समय चाहिँ थप गरौँ न भन्ने खालको नेकपा एमाले भनिरहँदाखेरि पनि यही अहिलेको प्रधानमन्त्री, त्यतिखेर पनि प्रधानमन्त्री थियो, चुनाव नगराउने, त्यतिखेरको स्थानीय जनप्रतिनिधिको समय पनि नथप्ने गएको कारणले गर्दाखेरि आज 15 वर्षसम्म स्थानीय सरकार विहीन भएर कर्मचारीको हातमा स्थानीय तह चलाउने अवस्था उत्पन्न भयो, जसले गर्दाखेरि आज मुलुकको विकासदेखि लिएर जनअधिकारलाई स्थापित गर्ने कुराहरूदेखि लिएर धेरै कुरामा मुलुक पछाडि पर्ने अवस्था बन्यो। यही कुराहरू पुनरावृत्ति फेरि हुन खोज्दै रहेको छ। त्यस कारणले गर्दाखेरि म धेरै कुरा तपाईँहरूको बीचमा राख्ने भन्दाखेरि पनि कस्तो कुरामा कानुनमा, संविधानमा र लोकतन्त्रको मूल्य र मान्यताको विषयमा पनि प्रष्टसँग भएको कुराहरू निर्वाचन गर्ने, आवधिक निर्वाचन गर्ने र त्यो निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूलाई सत्ता सुम्पिने कामहरू जो कसैले पनि गर्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टीको जोरदार माग छ। निर्वाचन गर्नुपर्छ। निर्वाचनबाट कोही पनि भाग्नु हुँदैन। यदि जनताप्रति उत्तरदायी व्यक्ति छ भने जनताको निम्ति, राज्यको निम्ति, मुलुकको निम्ति नै यो मुलुकको नेतृत्व गर्छु भनेर कुनै व्यक्तिले, कुनै समूहले पार्टी खोलेको छ भने त्यो पार्टी चुनावबाट त्रसित हुनु हुँदैन। आज यो मुलुकमा लोकतन्त्र छ। लोकतन्त्र ल्याउनको निम्ति, लोकतन्त्रलाई स्थापित गर्नको निम्ति, यो संविधानलाई बनाउनको निम्ति पनि हामी जुन पार्टीहरू आज क्रियाशील छन् त्यो सबैको योगदान छ भने जनताप्रति विश्वास गर्नुपर्छ। पार्टीहरू नेताहरूले जनताप्रति विश्वास गरेन भने, जनताले भनेका अपेक्षा गरेका कुराहरूलाई पूरा गर्न सकेन भने, एकाकार हुन सकेन भने ती व्यक्तिहरू विस्थापित हुन्छ निश्चित रूपमा। त्यसो भएको कारणले गर्दाखेरि निर्वाचनको परिणाम के आउँछ भन्ने तर्फ हाम्रो ध्यान आकर्षण छैन। अहिलेको प्रश्न भनेको निर्वाचन हो, समयमै निर्वाचन हो। हामी यसो भनिरहँदाखेरि केही समय अगाडि एउटा एक्सर्साइज पनि भएको थियो गठबन्धनको बीचमा, सबै निर्वाचन एकैचोटि गर्ने। त्यसबाट पनि नेकपा एमाले भाग्दैन। नेकपा एमाले योभन्दा अगाडि यो संसदमा भएको अङ्कगणितीय खेलको कारणले गर्दाखेरि अब मुलुक राजनीतिक स्थायित्वबाट हाम्रो मुलुक कमजोर हुँदै जान्छ र यो संसदमा अनेकौं चलखेल हुन्छ र राजनीतिक स्थायित्व रहने स्थिति बन्दैन। त्यस कारणले गर्दाखेरि अब मध्यावधि निर्वाचनमा जानुपर्छ भनेर हाम्रो पार्टीको ठहर थियो, तर हुन सकेन। त्यति नहुँदा नहुँदै पनि अब त्यो कुन अवधिमा हुन्छ त्यसको पछिको पाटो हो, त्यसलाई जोडिरहनु पर्दैन। यो स्थानीय तहको निर्वाचन समय आइसकेको कारणले गर्दाखेरि यसतर्फ केन्द्रित हुने, स्थानीय तहको निर्वाचन भए पछाडि अनि त्यस पछाडि संसदीय निर्वाचन पनि गर्नुपर्छ। त्यसो यही कुराहरू राख्ने कुरामा हामी तपाईँहरूको बीचमा सबै मुलुकको जनताको सबै तह र तब्काका सबै समुदायहरूमा हामी जाँदैछौँ, पुग्दैछौँ।
सम्भवतः यो सरकार अब निर्वाचन टार्ने विषयबाट अलि अब सकिँदैन कि भन्ने खालको मनस्थिति बनाएको भन्ने हाम्रो बुझाइ छ। त्यो पनि परिस्थिति देखिँदैछ। स्थानीय निर्वाचन हुनेछ र हुनै पनि पर्छ। यसको लागि चौतर्फी रूपमा दबाव सिर्जना गर्नको निम्ति आज अनेरास्ववियुले जे पहल गरेको छ, यो पहल कदमी अरू सङ्गठनहरूले पनि गरोस्, अरू निकायले गरोस्, अरू जनसमुदायले पनि गरोस् भन्ने कुरा हामी भन्न चाहन्छौँ। त्यसो भएको हुनाले यो कानुनको धाराहरू धेरै कुराहरू उल्लेख गरेर हाम्रो अधिवक्ता कानुन व्यवसायी मित्रहरूले राखिसक्नु भएको छ। हामी सबैले थाहा पनि छ, विद्यार्थीहरू सचेत छन्, अध्ययनशील छन्, हामीले कानुनको विद्यार्थीहरू पनि छौँ हामी। त्यस कारणले गर्दाखेरि हामीसँग भएका यी विचारहरू, यी भावनाहरू आज सामूहिक रूपमै, औपचारिक रूपमा जसरी तपाईँले कार्यक्रम गरिरहनु भएको छ, यो कुराहरू अरू जनताको बीचमा पुर्याउनको निम्ति पनि तपाईँले अनौपचारिक ढङ्गले पनि जानुपर्ने हुन्छ। म विद्यार्थी साथीहरूलाई यही अनुरोध गर्न चाहन्छु कि चौतर्फी रूपमा यो सरकारलाई निर्वाचन 5 वर्षभन्दा अगाडि निर्वाचन गर्नको निम्ति तपाईँहरूको दबाब अझ बृहत होस्, अझ कामयाबी होस् र तपाईँहरूले चाहेको यो मुलुकको राजनीतिक स्थायित्व, यो मुलुकको लोकतन्त्रको रक्षा र संविधानको रक्षाको निम्ति तपाईँहरूको आवाज, तपाईँहरूको प्रयास सफल होस् भन्ने कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।